परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानी फेरि तपाईहरुको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीको लागि हामी अब भजनसंग्रह 57लाई हामी सुरु गर्न जाँदैछौँ। आउनुहोस्, पहिला यसलाई हामी पाठ गरौँ। आज हामी 57को 1 देखि 3 हामी पहिला पढ्नेछौँ अनि अध्ययनमा हामी जानेछौँ।
म माथि कृपा गर्नुहोस्, हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईकै पखेटाको छायामुनि म शरण लिनेछु। सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। सेला।
आमेन। अब हामीले यहाँ पढेको भजनमा यसको विवरणमा जानु अघि हामी पहिला यसको परिचय अलिकति हेरौँ। हामी सबभन्दा पहिला हेरौँ यो भजन कहिले लेखिएको थियो। यो भजन दाउदले लेखेका थिए जब उनी इस्राएलका राजा शाउलको क्रोध र हतियारबाट बच्न एउटा अँध्यारो चिसो गुफामा लुकेर बसेका थिए। हामीले यो घटनालाई हाम्रो हरेक शुक्रबार हुने जवान सङ्गतिमा अध्ययन गरिसकेका छौँ। तपाईँहरू त्यसमा गएर हेर्न सक्नुहुन्छ। र त्यहाँ हामीले देखेका थियौँ कि शाउलले दाउदलाई मार्न हरेक तरिका अपनाइरहेका थिए। दाउद निर्दोष थिए, उनी परमेश्वरद्वारा चुनिएका राजा थिए, तर शत्रुको सेना गुफाको बाहिर घेरा हालेर बसेको थियो। यो दाउदको जीवनको सबैभन्दा अँध्यारो र डरलाग्दो समय थियो। तर ठ्याक्कै त्यही खतरनाक क्षणमा दाउदले यो सुन्दर प्रार्थना लेखेका थिए। अब हामी बुझौँ दाउद पहिलो पदमा परमेश्वरको कृपाको बारेमा के भन्छन्। कृपा भनेको परमेश्वरको त्यो दया हो जुन हामीले आफ्नो राम्रो काम गरेर आफ्नो भलाइद्वारा कमाएका होइनौँ। यो उहाँको निस्वार्थ प्रेम हो। तर दाउदलाई हामी हेर्ने हो भने दाउद परमेश्वरको हृदय अनुसारका व्यक्ति थिए र दाउद जस्ता व्यक्ति जो परमेश्वरमा पूर्ण रूपमा भरोसा गर्छन् तैपनि परमेश्वरसँग के प्रार्थना गर्छन्? भन्छन्, प्रभु म माथि कृपा गर्नुहोस्, कृपा गर्नुहोस्। दाउदले ध्यान दिनु होला, दाउदले दुई पटक दोहोऱ्याएर भन्छन् म माथि कृपा गर्नुहोस्, किनकि उनको प्राणले परमेश्वरमा नै शरण लिएको थियो। प्रिय श्रोताहरू, हामी आफ्नो प्रार्थनालाई विचार गरेर हेरौँ। धेरै पटक हामी आफ्नो भलाइहरू गिनाउन थाल्छौँ। मैले त यतिको गरेको छु, मैले त यतिको नाम कमाएको छु, मैले त यतिको आफ्नो इज्जत बनाएको छु। हामीभन्दा दाउद कति थिए र पनि उनी परमेश्वरको कृपामाथि जो कमाउन सकिँदैन त्यसमाथि उनले भरोसा गरेका थिए। उनी आफैलाई कमजोर ठान्छन् तर परमेश्वरलाई सर्वशक्तिमान ठान्छन्। दाउदको भरोसालाई हेर्नुहोस् न। उनी भन्छन्, यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। यो चित्रण अत्यन्तै सुन्दर छ। जसरी एउटा चिलले आफ्नो बच्चालाई पखेटाले ढाकेर आँधी र शत्रुबाट बचाउँछ, जसरी एउटा कुखुराले आफ्ना चल्लाहरूलाई पनि, ठ्याक्कै त्यस्तै परमेश्वरले हामीलाई आफ्नो पखेटाको छायामा सुरक्षित राख्नुहुन्छ। दाउदले परमेश्वरको यो महत्त्वपूर्ण सुरक्षित र प्रेमपूर्ण स्वभावलाई बुझेका थिए। उनी अगाडि भन्छन्, म सर्वोच्च परमेश्वरमा पुकारा गर्छु जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। दाउदलाई थाहा थियो कि परमेश्वरले उनको जीवनको उद्देश्य कहिल्यै अधुरो छोड्नुहुन्न। उहाँले स्वर्गबाट नै बचाउ, छुटकारा पठाउनुहुन्छ, क्रूर शत्रुलाई हप्काउनुहुन्छ र आफ्नो करुणा, जसलाई इङ्ग्लिसमा स्टेडफास्ट लभ भन्छ, र विश्वसनीयता यानि उहाँको त्यो फेथफुलनेस, त्यो विश्वास योग्यता उहाँले प्रकट गर्नुहुन्छ। प्रिय श्रोताहरू, दाउदले परमेश्वरको त्यो स्वभावलाई कति गहिरोसँग बुझेका थिए। उहाँ दयालु हुनुहुन्छ, उहाँ कहिल्यै आफ्नो वचन तोड्नुहुन्न, उहाँ हामीलाई बचाउन स्वर्गबाट नै हस्तक्षेप गर्नुहुन्छ। अब आजको बिहानी प्रश्न यो हो, हामी पनि दाउद जस्तै प्रार्थना कसरी गर्न सक्छौँ त? बाइबलमा एउटा सुन्दर उदाहरण छ।
जब दानियललाई सिंहको गुफामा फालिएको थियो, उनीले दाउद जस्तै प्रार्थना गरे। उनले यो भनेनन्, परमेश्वर मलाई बचाउनुहोस् किनकि म त निर्दोष हो। बरु उनीले परमेश्वरको विश्वास योग्यतामा भरोसा राखे र परमेश्वरले सिंहको मुख बन्द गर्नुभयो। नयाँ नियममा पनि प्रेरित पावलले जेलको अन्ध्यारोमा पनि यही विश्वास दोहोर्याए। दोस्रो तिमोथी 4:18 उनी भन्छन्, प्रभुले मलाई सबै खराब कामबाट बचाउनुहुनेछ र आफ्नो स्वर्गीय राज्यमा सुरक्षित ल्याउनुहुनेछ। आज हामी पनि दैनिक जीवनमा यस्तै प्रार्थना गर्न सक्छौँ, तर कुरो एउटै छ, के मैले परमेश्वरको स्वभावलाई चिन्छु? जसरी एउटा नवविवाहित जोडी जुन हुन्छ, उनीहरू जब नयाँ नयाँ विवाह हुन्छ एकअर्कालाई बुझिरहेका हुन्छन्, एकअर्काको स्वभावलाई बुझ्छन्, बानीहरूलाई बुझ्छन् र अनि जीवनको यात्रामा अगाडि बढ्दै जाँदा उनीहरू त्यस अनुसार व्यवहार गर्छन्। जब लोग्ने मान्छे रिसाउँछ, उसको श्रीमतीले उनलाई समयअनुसार उनलाई सम्झाउँछिन्, उनीसँग व्यवहार गर्छिन् र त्यस्तै श्रीमानसँग पनि हुन्छ। त्यस्तै गरी प्रिय श्रोताहरू, हामी आफ्नो जीवनको यात्रामा हामीले परमेश्वरको स्वभावलाई बुझ्छौँ भने जीवनमा जस्तो सुकै आँधी बेरी आओस्, जस्तो सुकै परीक्षा आओस्, हामी अटल रहन सक्छौँ। तर यदि हामी परमेश्वरमा हाम्रो भरोसा छैन भने, हामीले परमेश्वरलाई चिनेका छैनौँ भने, सानो आँधी आउँदा पनि हामी त्यो बालुवामा बनाएको घर जस्तै भत्केर जानेछौँ। त्यसकारण हामी चट्टानमा घर हाम्रो बनेको चाहन्छौँ भने, जसरी प्रभु येशूले भन्नुहुन्छ चट्टानमा त्यो घर हामी बनेको चाहन्छौँ भने हामीले परमेश्वरको स्वभावलाई बुझ्नुपर्छ, चिन्नुपर्छ, थाहा पाउनुपर्छ। र त्यो कसरी हुन्छ? परमेश्वरको वचन पढेर, परमेश्वरको वचनलाई अध्ययन गरेर। आज हाम्रो नेपालमा धेरै जस्तो मण्डलीका ठाउँहरूमा हामी देख्छौँ व्यक्तिहरू केवल आराधनामा केन्द्रित छन्, जीवन नै आराधना भन्छन्। प्रिय श्रोताहरू, बुझ्नुहोला, तपाईँको जीवन आराधना भनेको तपाईँले परमेश्वरलाई बुझ्नुपर्छ। संसारका घटनाहरू हामी देखिरहेका छौँ। नेपालमा भएको चुनावको हामीले रिजल्ट पनि देखिसकेका छौँ। आउँदो समय कस्तो छ, आउँदो समयमा के होला, हामी परमेश्वरमा मात्र भरोसा गर्न सक्छौँ। त्यो कब? जब हामी उहाँको स्वभावलाई बुझ्छौँ। त्यसै गरी जब काममा तपाईँ आफ्नो जागिरमा तपाईँको आफ्नो जागिर हराउने डर हुन्छ, स्वास्थ्य बिग्रिएको हुन्छ, परिवारमा झैझगडा छ, आर्थिक समस्या छ, त्यस्तो बेला हामी पनि भन्न सक्छौँ, हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, यो आपत नहटुन्जेल म तपाईँको पखेटाको छायामा शरण लिन्छु, तपाईँ आफ्नो करुणा र विश्वासयोग्यता प्रकट गर्नुहोस्। प्रिय श्रोताहरू, यो अन्तिम समयहरूमा जब प्रभुको आगमन नजिक छ, जब बाइबलले भन्दछ कठिन समय आउनेछ, जब तपाईँको विश्वासको परीक्षा हुनेछ, नैतिक निर्णय गर्न गाह्रो हुन्छ, जब संसारले हामीलाई लखेट्छ, पिछा गर्छ, ठ्याक्कै त्यही बेला हामीले दाउदको जस्तो विश्वास निर्माण गर्नुपर्छ। दैनिक जीवनका हरेक छनौटमा, चाहे सानो होस् वा ठुलो होस्, परमेश्वरमा शरण लिन सिक्नुहोस्। उहाँले आफ्नो योजना पुरा गर्नुहुन्छ, उहाँले करुणा र विश्वास योग्यता देखाउनुहुन्छ, उहाँले कहिल्यै ढिलो गर्नुहुन्न। आज तपाईँको हृदयमा यो प्रश्न छोडेर जान चाहन्छु, के तपाईँ आज दाउद जस्तै परमेश्वरको पखेटाको छायामुनि शरण लिन तयार हुनुहुन्छ? आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँको कृपाको लागि धन्यवाद दिन्छौँ। दाउद जस्तै हामी पनि तपाईँमा शरण लिन्छौँ। यो सङ्कटको समयमा हामीलाई बचाउनुहोस्। तपाईँको करुणा र विश्वासयोग्यता हाम्रो जीवनमा प्रकट गर्नुहोस्। पिता, जब तपाईँको आगमन नजिक छ, केवल आराधना र महिमामा तृप्त हुनको लागि होइन, तपाईँसँगको त्यो नजिकको सम्बन्धमा आएर तपाईँमा भरोसा गर्न मलाई, यो आवाज सुन्ने प्रत्येकलाई हे पिता कृपा गर्नुहोस्। आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थना र येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई कुनै पनि प्रार्थनाका विषयहरू छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।